काठमाडौँ महानगरका प्रमुख विद्यासुन्दर शाक्यले चक्रपथ सुधारका काम गर्दा वायु मैत्री विधि अपनाउन आग्रह गर्नुभएको छ। विकास निर्माणका काम गर्दा वायु प्रदूषण बढी हुने भएकाले यसको न्यूनीकरणका लागि चक्रपथ सुधारको दोस्रो चरणको काम गर्दा वायु मैत्री विधि अपनाउन चीनको सांघाई म्युनिसिपल गभर्नमेन्टका अधिकारीसँग आग्रह गर्नुभएको हो। काठमाडौँमा वायु प्रदूषणको समस्या उच्च छ। अहिले विकास निर्माणका काम पनि धमाधम भइरहेका छन्। त्यसैले पनि धुवाँ, धुलो, ध्वनि प्रदूषणको समस्या बढिरहेको छ। म यी समस्याहरूको न्यूनीकरणका लागि लागिरहेको छु। यातायात क्षेत्रको व्यवस्थापन पनि उत्तिकै चुनौतीको विषय छ काठमाडौँका लागि। सांघाई म्युनिसिपल गभर्नमेन्ट कन्सुलर अफिसका महानिर्देशक जिङ पिङ नेतृत्वको प्रतिनिधि मण्डलसँगको भेटका क्रममा प्रमुख शाक्यले यस्तो बताउनु भएको हो।
दरबार हाई स्कुल र सेकेन्ड फेज अपग्रेड गर्ने काम भइरहेको छ। त्यसको लागि काठमाडौँ महानगरपालिका धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यो दुइटै अहिले एउटा महानगरपालिका क्षेत्रभित्र पनि अर्को चाहिँ महानगरको धेरै भागमा पर्छ। र यो दुईवटा समस्या, एयर पोल्युसन, डस्ट पोल्युसन अनि ट्राफिक प्रब्लमको बारेमा तपाईँहरूलाई पनि जानकारी हुन्छ। र काठमाडौँ महानगरपालिकाभित्र त्यो ठुलै समस्याको रूपमा रहेको छ।
भेटका क्रममा प्रतिनिधि मण्डलका नेता एवं म्युनिसिपल गभर्नमेन्टका महानिर्देशक जिङ पिङले नगर नगर बीचको सम्बन्धलाई थप सशक्त बनाउने कार्यमा आफूहरू सक्रिय रहेको बताउँदै आगामी दिनमा पनि काठमाडौँको समृद्धिका लागि सहयोग गर्न तयार रहेको बताउनुभयो। छिमेकी देशका नगरहरूको समृद्धिका लागि आफूहरू लगानी गर्न इच्छुक भएको उहाँको भनाइ थियो। काठमाडौँको चक्रपथ सुधार र दरबार हाई स्कुल पुनर्निर्माणमा आफूले काम गरिरहेको र अन्य क्षेत्रमा पनि काम गर्न इच्छुक रहेको बताउनुभयो।
We prefer towards this cultural heritage or relics, so we will use concrete to enhance or consolidate this structure, and we should preserve the previous outlooking.
भेटका अवसरमा शहरी विकास एवं व्यवस्थापनका विविध आयाम, यातायात व्यवस्थापन, सडक सुधार एवं विकास, विस्तार, भूमिगत मार्ग निर्माण लगायतका विकास पूर्वाधार निर्माणमा लगानीका साथै आपसी व्यापार र नागरिक सम्बन्धमा निकटता ल्याउने विषयहरूमा छलफल गरिएको थियो।